अब यो लागुओैषध कतादेखि आउँछ त्यो बन्द गर्नुपर्छ।
जरै बन्द गर्नु पर्ने।
गाह्रो छ।
अब
सबैले गाह्रो छ त भन्नै मिल्दैन नि।
सबभन्दा सजिलो त त्यो बन्द गर्न पाए त हुन्थ्यो। त्यो बन्द गर्नलाई खोइ मैले चाहिँ नि अब दुईवटा जिल्ला तराईका तिनवटा जिल्ला जाई खाएँ हजुर, नेपालगञ्ज खाएँ, महोत्तरी खाएँ, यहाँ खाएँ होइन।
हुन्थ्यो तर
तर मैले चाहिँ अहिलेसम्म त्यो सम्भावना त्यो जड पत्ता लगाउनै सकिएन।
थाहा पाएको छुइनँ।
अब कसैले पत्ता लगायो होला, तर त्यो जहिले पनि भन्छौँ हामीले मिटिङमा भन्छौँ त्यो व्यक्तिलाई पत्ता लगाउनु पर्यो।
अमेरिकाले सकेन, बेलायतले सकेको छैन।
समातेकोलाई समातेको हुन्छ नि, समातेकोलाई अलिकति अब हाम्रो उनीहरूले टर्चर दिएर पनि उसलाई भन्न लगाउन होला भन्छ होइन। अहिलेसम्म
बुझ्दै बुझ्दैन नि त।
टाढा ठाउँमा आइसकेको छ।
यो जति
त्यहाँ झन्डै 40 देखि 50 बिघा जग्गा हो नि त। प्रदेशमा प्रतिष्ठान बनाएको छ, स्वदेशी प्रतिष्ठान। अहिले त्यो भएपछि अलिकति अहिले हेर्नु हुने भएको छ, नभए बिचमा एकदम कहाँबाट आउने भएको थियो। अनि केही केही मान्छेहरूले त्यहाँ त साइडमा तरकारी खेती पनि गरेका छन्, अनि अनि फर्म पनि गरेको छ।
अहिले
अनि जग्गा त गइसकेको छ नि त 10 बिघा जति।
मैले त
दुईटामा छ।
उतापट्टि सबै किचनको लागि सामान्य नाइकी हुनु चौकीदारहरू त्यहाँ हजुर
हो त, त्यो नाइकेलाई त बाहिर मन पर्दैन नि, भित्रै मजा
सामानहरू
हजुर हुँदैन, भित्रै बस्छ।
पावरफुल।
यो सबै यो पाटो सबै किचन हो। यताको पाटो सबै किचनको लागि के, यो यहाँ बस्ने, यता किचनको हो के सबै। यो जुन जति
बिरामीहरू किचनको भयो, अनि बिल्डिङ सँगसँगै टोयलेट बाथरुम अर्को साइडमा छ। यो चाहिँ किचनको लागि एउटा घर, त्यसको साइडमा वासरुम, एकपट्टि किचन, त्यसरी बनाएर
लामोको यतापट्टि एउटा किचन।
हो। सबै प्रत्येक लामो घर एउटा किचन, यतापट्टि टोयलेट बाथरुम। त्यो उता पछाडि भित्र अगाडि जम्मा 59वटा चाहिँ सानो ठुलो भवन हुन्छ।
ए
भवन त टन्नै छ नि।
ट्रस र प्यानल दिनु भएको यहाँ ट्रस र प्यानल
तर यस्तो चाहिँ सरल अस्पताल बनाउँदैन। भोलि नै कोभिड चाहिँ
ट्रस बोलिरहेको छ त्यो साइडमा।
1000 मिटर
सबै नक्सा बनाएर राख्नुपर्छ
यो खोल्छ भन्दा पनि
त अहिलेलाई त अब अस्थायी
यो खोल्छ भन्दा हँडिया चाहिँ सेन्सिटिभ हुन्छ, बढ्यो भने
हो। त्यो यता पखालसम्मै आइपुग्छ बाहिर, पखालसम्मै आउँछ।
त्यो त औँसारे भनेर भन्दै हुनुहुन्थ्यो।
यो ठुलो विषय
त्यो चाहिँ ठुलो आउँछ।
यहाँ कहाँनिर एक ठाउँ भत्का छ भनेर भन्दै हुनुहुन्थ्यो
हँडिया त अब ठुलो आउँछ नि।
त्यो चाहिँ यसपालि मात्रै बाढी आएन, नभए त ठुलो आउँछ त्यो।
हो
हो।